स्वीकार्यताबाट सुरुवात, विशेषज्ञका सुझाव, वास्तविक भोगाईहरू।
परिवर्तन सम्भव छ।
समझदारीतर्फको यात्रा।
दिशा फाउन्डेसनको प्रस्तुति र एसडिजी स्टुडियोको प्राविधिक सहयोग। Living with Autism,
Real voices, real stories.
स्वीकार्यताबाट सुरुवात, समझदारीतर्फको यात्रा। नमस्कार, म मेरिना।
नमस्कार, म सरिता। दिशा फाउन्डेसनको प्रस्तुति र एसडिजी स्टुडियोको प्राविधिक सहयोगमा निर्माण गरिएको विशेष भिडियो पडकास्ट श्रृङ्खला Living with Autism, Real Voices, Real Stories लिएर हामी उपस्थित छौँ।
यो श्रृङ्खला अटिजमलाई गहिरोसँग बुझ्ने, स्वीकार गर्ने र सम्मान गर्ने हाम्रो साझा प्रयास हो। यहाँ हामी वास्तविक भोगाईहरू, विशेषज्ञका सुझाव र गहन अनुसन्धानका कुराहरू श्रृङ्खलाबद्ध रूपमा तपाईँमाझ ल्याउनेछौँ।
हाम्रो विश्वास छ, तपाईँको आवाजले परिवर्तन सम्भव छ र हामी सबै मिली स्वीकार्यताको संस्कार निर्माण गर्न सक्छौँ।
आउनुहोस्, मिलेर एउटा समावेशी र संवेदनशील समाज निर्माणका लागि एकजुट हौँ।
आज हामी प्यारेन्ट चाइल्ड ट्रेनिङ प्रोग्राम के हो र अटिजम भएका बालबालिकाका अभिभावकहरूको लागि प्यारेन्ट चाइल्ड ट्रेनिङ प्रोग्राम किन आवश्यक छ भन्ने विषयमा कुरा गर्छौँ।
अवश्य नै। नानीको डायग्नोसिस पछि मैले थेरापीहरू स्टार्ट गर्न सुरु गरेको थिएँ, तर मलाई पिसिटिपी भनेर चाहिँ थाहा थिएन। थेरापी जाने दौरानमा एकजना पेरेन्ट्सले चाहिँ पिसिटिपी लिनुभयो भनेर सोध्नुभयो। मलाई पिसिटिपी भनेको केही पनि थाहा थिएन। यो चाहिँ पेरेन्ट्स चाइल्ड ट्रेनिङ प्रोग्राम रहेछ, जुन चाहिँ अटिजम भएका बालबालिकाको पेरेन्ट्स केयर गिभरहरूलाई दिइँदो रहेछ। अनि त्यसपछि चाहिँ बल्ल मैले पिसिटिपीको लागि इन्क्वायरी गरेर पिसिटिपी ट्रेनिङमा इनरोल भएँ। जब त्यहाँ इनरोल भएपछि मलाई यसबाट अटिजमको बारेमा डिटेलमा बुझ्नलाई मलाई हेल्प गर्यो। यसमा चाहिँ थ्योरी क्लास प्लस प्र्याक्टिकल दिँदो रहेछ। यो 2-3 महिनाको सेसन चल्ने रहेछ। यसमा फर्स्टमा चाहिँ थ्योरिटिकल नलेज बुझाइदो रहेछ अटिजमको बारेमा। त्यसपछि चाहिँ त्यसले चाहिँ मलाई एकदमै हुन्छ नि मेन्टल्ली पनि आफ्नो स्ट्रेस रिलिफ गर्न। फर्स्टमा त हामीले भर्खर अटिजम डायग्नोसिस भएको हुन्छ बच्चाको, तर हामीले अटिजम के हो भनेर बुझेको हुँदैनौँ। जब हामीले पिसिटिपी ट्रेनिङमा इनरोल भयौँ नि, थ्योरी क्लासबाट मोर डिटेलमा अटिजम बुझ्नलाई हेल्प हुँदो रहेछ, प्लस प्र्याक्टिकलबाट पनि धेरै कुराहरूमा हेल्प हुँदो रहेछ।
मैले पनि बच्चालाई अब त्यो बोलेको बच्चा बोल्न छोड्यो भनेपछि चाहिँ अनि स्पिच थेरापी लैजाने भन्ने कुरा भयो होइन। अनि स्पिच थेरापी लैजाँदा त्यहाँनिर स्पिच थेरापिस्ट म्यामले चाहिँ बाबुमा चाहिँ सेन्सरी इस्युहरू अलिक बढी रहेछ, त्यो भएर अकुपेसनल थेरापी लानुहोस् भन्नुभयो होइन। अनि जब हामी अकुपेसनल थेरापीको सेसनमा फर्स्ट असेसमेन्टमा गयौँ, त्यसपछि चाहिँ अकुपेसनल थेरापिस्टले चाहिँ प्यारेन्ट चाइल्ड ट्रेनिङ प्रोग्राम भन्ने हुन्छ, बच्चालाई अझै बुझ्नको लागि होइन, उसको के बिहेभियर कसरी आइरहेछ भनेर थाहा पाउनको लागि चाहिँ यो ट्रेनिङ एकदमै हेल्पफुल हुन्छ। पहिला अटिजम डायग्नोसिस हुने बित्तिकै प्यारेन्ट्सले चाहिँ एकदम लिनुपर्ने ट्रेनिङ भनेको प्यारेन्ट चाइल्ड ट्रेनिङ हो भनेर चाहिँ अकुपेसनल थेरापिस्टले भन्नुभयो होइन। त्यसपछि चाहिँ अब नेपालमा थोरै सेन्टरहरू, एक त काठमाडौँमा चाहिँ थोरै सेन्टरहरू, अनि त्योमाथि पनि लिमिट मान्छेहरूले मात्रै ट्रेनिङ दिने भए भएर 4-5 महिना चाहिँ वेट गर्नु पर्यो। त्यसको लागि वेट गर्ने, नाम आफूले रजिस्टर गरिसकेपछि अनि वेट गरेर अनि बल्ल चाहिँ प्यारेन्ट्स चाइल्ड ट्रेनिङको लागि चाहिँ हामीले आफ्नो टर्न आयो होइन, अनि लिन थाल्यौँ। त्यति बेलासम्म पनि अटिजम निको हुन्छ होइन, अब बिस्तारै उसलाई थेरापी ओटी गरिराखेछ, स्पिच गरिराखेछ, अब निको हुन्छ, अब यो ट्रेनिङ लिइसकेपछि त मैले अझ बुझ्छु, मेरो बच्चालाई झन् सन्चो गराउन सक्छु भन्ने खालको त्यो एउटा मेन्टालिटी थियो। त्यहाँबाट चाहिँ क्लियर हुन हेल्प गर्यो मलाई चाहिँ प्यारेन्ट चाइल्ड ट्रेनिङ प्रोग्रामले। जब हामीले थ्योरी क्लासहरू लिँदै गयौँ होइन, अनि त्यसपछि अटिजम के हो भन्ने कुरा अझ डिटेलमा बुझाउनु भयो हाम्रो ट्रेनरले होइन। अनि यो चाहिँ स्पेक्ट्रम हो अटिजम भनेको पनि त्यहीँबाट बुझेँ मैले बल्ल होइन। अनि कोही बच्चा कस्तो, कोही बच्चा कस्तो होइन, सबै एउटै खालको हुँदैन, सबै अटिजम भएको बालबालिकाले एउटै खालको सिम्टमहरू देखाउँदैन भन्ने पनि त्यहाँबाट बुझेँ। जब म चाहिँ प्यारेन्ट चाइल्ड ट्रेनिङ प्रोग्राम लिन थालेँ, त्यसपछि चाहिँ प्यारेन्ट्सहरूसँग भेट भयो होइन, अनि आफ्नो कुराहरू हामीले गर्न थाल्यौँ, एकअर्काको सेयर गर्न थाल्यौँ। किनभने बच्चाले अनेक खालको बिहेभियरहरू देखाइरहेको हुन्छ, त्यो बिहेभियरले चाहिँ पेरेन्ट्सहरूलाई एकदम स्ट्रेस पनि दिइरहेको हुन्छ नि त। अनि त्यो जब सेयर गर्न थालेपछि चाहिँ अनि बल्ल स्ट्रेस अलिकति कम हुने होइन। अनि त्यो why me भन्ने लाग्थ्यो नि त डायग्नोसिस पछि चाहिँ, किन मलाई मात्र पर्यो त अटिजम भनेर जुन खालको फिलिङ थियो, त्यो चाहिँ मलाई मात्र होइन है, म जस्तै अरू धेरै साथीहरू पनि हुनुहुन्छ, धेरै मेरो बच्चा जस्तै अरू धेरै बच्चालाई पनि अटिजम छ रहेछ भन्ने खालको चाहिँ त्यो ट्रेनिङले मलाई चाहिँ त्यसरी बुझ्न हेल्प गर्यो।
हो, कति कुराहरू जस्तो हामीलाई घरमा भइरहेको हुन्छ, बच्चासँग काम गर्दाखेरि हामीले फिल गरिरहेको कुराहरू अब कोसँग सेयर गर्ने भन्ने हुन्छ। हामीलाई सेयर गर्ने त्यहाँनिर त कोही हुँदैन, तर त्यो पेरेन्ट्स चाइल्ड ट्रेनिङ प्रोग्राममा गएपछि चाहिँ हामीले फ्रेन्ड्सहरू भेट्छौँ नि त, साथीहरू।
अब घरमा यस्तो यस्तो भयो भनेर त्यो सेयर गर्दा हामीलाई त्यो स्ट्रेस रिलिफ हुने कुरा त छँदैछ। त्यो बाहेक हामीले बच्चासँग कसरी काम गर्ने भनेर हामीलाई आइडिया नै हुँदैन कि त्यति बेलासम्म। हामीले थेरापी त आधी घन्टा लान्छौँ, 1 घन्टा लान्छौँ होइन, अनि घरमा आएर हामीले होल काम गर्नुपर्ने त हामीले हो नि त, बच्चालाई सिकाउनु पर्ने होइन। थेरापी त 1 घन्टा लाने कुरा भयो, आधी घन्टा भयो। घरमा पेरेन्ट्स चाइल्ड ट्रेनिङबाट मैले धेरै सिकेको कुरा चाहिँ त्यहाँनिर अब हामीले कसरी बच्चासँग काम गर्ने त, हाम्रो बच्चासँग हामीले त यत्तिकै न्युरोटिपिकल बच्चालाई सिकाए जस्तो तरिकाले त हाम्रो बच्चाले त सिक्दैन। उनीहरूले सिक्ने तरिकाले हामीले कसरी सिकाउन सक्छौँ, जस्तो अब बच्चालाई पिक्चरबाट सिकाउने हो कि हामीले होइन। अब यत्तिकै बच्चालाई ब्रस गर भनेर गर्दाखेरि त यत्तिकै त ब्रस गर भनेर त बुझ्दैन। अब हाम्रो बच्चाले त्यति बेला त हाम्रो बच्चाको एकदमै इनिसियल फेज हुन्छ नि त, उसले त कम्युनिकेसन, उसको अन्डरस्ट्यान्डिङ लेभल पनि एकदमै कम हुन्छ होइन। त्यो भनेको इनिसियल फेज हो। त्यसको लागि हामी पिक्चरको माध्यमबाट ब्रस, टुथपेस्टहरूको फोटो देखाएर फर्स्टमा ब्रसमा टुथपेस्ट राख्नु पऱ्यो, त्यसपछि वाटर लिनु पऱ्यो, यो स्टेप बाई स्टेप प्रोसेसबाट अब त्यो पेक्स भनेर भन्दो रहेछ त्यसलाई चाहिँ, पिक्चर एक्सचेन्ज भनेर सिस्टम, त्योबाट पनि हामीले त्यो कुरा सिक्यौँ। अनि त्यहाँ त हामीले धेरै कुराहरू नै सिक्यौँ होइन फर्स्टमा। अनि बिहेभियर म्यानेजमेन्टको कुराहरू भयो, त्यहाँनिर बच्चाको बिहेभियर आइरहेको हुन्छ, हामीलाई कसरी म्यानेज गर्ने थाहा हुँदैन। पोजिटिभ बिहेभियरहरूलाई हामीले रिइन्फोर्स गर्नुपर्छ, नेगेटिभलाई गर्नु हुँदैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। जस्तो बच्चा रोयो भनेर हामी यत्तिकै अब के कारणले रोएको छ बच्चा होइन, पत्ता लगाउनु पर्यो। र साथसाथै हामीले बच्चालाई, हाम्रो बच्चा भनेको रुटिनमा स्केड्युलमा राख्यो भने हाम्रो बच्चामा एकदमै वर्क हुन्छ। उनीहरूलाई कसरी रुटिनमा राखेर काम गराउन सकिन्छ, रुटिनमा स्केड्युलमा राख्यो भने उनीहरूको बिहेभियर कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुराहरू सिक्यौँ त्यहाँबाट। र त्यहाँनिर पिसिटिपीमा गएपछि मलाई के फिल भयो भन्दा, ओहो हाम्रो बच्चाले त सक्दो रहेछ नि त, सिकायो भने सिक्दो रहेछ। त्योभन्दा पहिला त हामीले त ओहो मेरो बच्चाले त केही पनि गर्न सक्दैन, आफूलाई मात्र स्ट्रेस हुने, हामीलाई थाहा भएन नि त सिकाउने तरिका, जे सिकाए पनि बुझ्दैन, ल यो त बुझ्दै नबुझ्ने रहेछ, हामी त केही पनि गर्न सक्दिनँ जस्तो आफूलाई धेरै स्ट्रेस हुने हुन्थ्यो। त्यहाँनिर गएपछि ल एटलिस्ट मेरो बच्चालाई सिकायो भने सिक्दो रहेछ, उसले सिक्ने तरिका अरूले भन्दा फरक तरिका रहेछ, अरू बच्चाहरूलाई भन्दा फरक तरिकाले सिकायो भने हाम्रो बच्चाले सिक्दो रहेछ, म्यानेज हुँदो रहेछ, बिहेभियर म्यानेज हुँदो रहेछ भन्ने कुरा धेरै कुरा सिक्यौँ हामीले त्यहाँबाट होइन त?
हजुर, त्यही त मैले अघि हजुरले थेरापीको कुरा गर्नुभएको थियो नि, थेरापीलाई चाहिँ घरमा कसरी सिकाउने, त्यहाँनिर अलिकति थप्न मन लाग्यो होइन। त्यो हामीले चाहिँ थेरापी 1 आवर दिन्छ, अनि त्यसपछि जबसम्म हामीले प्यारेन्ट चाइल्ड ट्रेनिङ लिएको हुँदैन नि, 1 आवरमा बच्चाले कस्तो राम्रोसँग थेरापिस्टसँग काम गरिरहेको हुन्छ, तर अब घरमा चाहिँ आफ्नो बच्चाले आफूले भनेको एउटा सानो इन्स्ट्रक्सन पनि फलो गरिरहेको हुँदैन। जब हामीले बच्चालाई घरमा सिकाउने र थेरापिस्टले सिकाउने कुरा टेक्निक मिल्न जान्छ होइन, अनि त्यसले जुन अब कन्सिस्टेन्टली एउटै मेथडबाट सिकाएपछि चाहिँ अनि बच्चाले चाहिँ सिक्ने रहेछ, इम्प्रुभमेन्ट हुने रहेछ होइन। अनि त्यो मात्र नभएर मलाई चाहिँ आफ्नो अनुभव प्यारेन्ट चाइल्ड ट्रेनिङ लिइसकेपछि चाहिँ बच्चाको र आफ्नो बोन्ड पनि स्ट्रङ भएको मैले फिल गरेँ होइन। ऊ आफूसँग अझ क्लोज भएको होइन, अलिकति आफूलाई पनि उसले ध्यान दिन एक्लै खेल्ने खालको हुन्छ नि त हाम्रो बच्चाको बिहेभियरहरू। अब चाहिँ उसले आफूलाई पनि मम्मीले के भन्छ होइन, उसले मैले यो काम गर्नुभन्दा पहिला केही रोक्छ कि मलाई भनेर आफूलाई पनि अटेन्सन दिने होइन। अनि आफू हरेक कुराहरू चाहिँ सिकाउने त्यो टेक्निक थाहा हुन्छ, एउटा मेन कुरा चाहिँ प्यारेन्ट चाइल्ड ट्रेनिङबाट। अनि त्यसपछि त्यहाँनिर अघि हजुरले जोड्नु भएको थियो आफूलाई यो लिइसकेपछि चाहिँ बच्चालाई कसरी काम गर्ने भनेर चाहिँ स्ट्रेस कम हुँदो रहेछ, केही गर्न सक्दिनँ कि भन्ने खालको फिलिङ नै आउँछ भन्नुभएको थियो नि। त्यो चाहिँ प्यारेन्टलाई इम्पावर गर्ने पनि ट्रेनिङ हो यो प्यारेन्ट चाइल्ड ट्रेनिङ। त्यो चाहिँ मलाई एकदमै के लागेको भने जबसम्म मैले प्यारेन्ट चाइल्ड ट्रेनिङमा गएको थिइनँ तबसम्म मेरो बच्चा 3 वर्षको भइसकेपछि पनि ऊ टोइलेट ट्रेन थिएन होइन, ऊ डाइपरमै थियो बच्चा होइन। अब त्यो टोइलेट ट्रेन कसरी गराउने, त्यसको स्टेप बाई स्टेप उसलाई कसरी सिकाउने होइन, उसलाई अब टोइलेटमा जाने हो भनेर बुझाउने कसरी भन्ने टेक्निकदेखि लिएर अनि धेरै कुरा चाहिँ हामीले बच्चालाई नै बुझ्न अनि अटिजम के हो भनेर बुझ्न चाहिँ प्यारेन्ट चाइल्ड ट्रेनिङले एकदमै हेल्प गर्यो मलाई चाहिँ।
हो, पेरेन्ट्स लर्न बाई डुइङ कि जस्तो हामी त्यहाँ गएर बसेर हेरेर सिक्ने होइन नि त, हामी चाहिँ सँगसँगै बच्चालाई पनि सँगै लगेर पेरेन्ट्सले, केयर गिभरले बच्चालाई सँगै लगेर कसरी काम गर्ने भन्ने कुरा सिक्ने होइन, हामीलाई त्यहाँ सिकाउनुहुन्छ। त्यो भएपछि त्यो त एकदमै हेल्पफुल छ नि त हाम्रो लागि त, हामीले एकदमै राम्रोसँग सिक्न सक्छौँ कसरी घरमा काम गर्ने भनेर। त्यसले गर्दाखेरि आफ्नो हाम्रो स्ट्रेसमा मात्रै नभएर बच्चाले पनि धेरै कुरा सिक्ने भयो। जस्तो बच्चाको इनिसियल फेज हो, बच्चाले कसरी बस्ने, यो त स्कुल रेडिनेसको लागि पनि एउटा फर्स्ट स्टेप हो भन्न सकिन्छ। किन भन्दाखेरि त्योभन्दा अगाडि त बच्चाले त के पनि जानेको हुँदैन नि। त्यहाँ गएर अब मेरै एक्सपिरियन्स सुनाउनु पर्दा त्योभन्दा अगाडि मेरो नानी एक ठाउँमा एकछिन बस्दैन थियो। त्यहाँ गएर त्यहाँनिर कस्तो भन्दा त्यहाँनिर एउटा कन्सिस्टेन्सी प्र्याक्टिस पनि हुन्छ।
कि एउटा बसेर सर्कल गर्नै पर्छ, त्यो सबैजना ग्रुपमा बसेर सर्कल गर्नै पर्ने हुन्छ। बस्दै बस्दैन थियो सुरुमा 1 विक जस्तो त मेरो नानी रुने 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 मात्रै होइन। आफ्टर 1 विक बिस्तारै बिस्तारै बस्ने, 1 मिनट बस्ने, 2 मिनट, 1 मन्थ हुँदा त मेरो नानी मजाले दुईवटा हात जोडेर त्यहाँनिर सर्कलमा बसेर प्रार्थना गर्ने पनि भएको थियो नानी होइन। After the parents child training हामीले बच्चामा एकदमै राम्रो इम्प्रुभमेन्ट देख्न सक्छौँ।
हो, अब त्यस्तै गरी डिफ्रेन्ट सिचुएसनहरू हुन्छ नि, बच्चाले कुन ठाउँमा कस्तो बिहेभियरहरू देखाइरहेको हुन्छ, कुनै ठाउँमा कस्तो बिहेभियर देखाइरहेको हुन्छ, अब त्यो चाहिँ किन भएको हो भन्ने कुरा पनि हामीले प्यारेन्ट चाइल्ड ट्रेनिङबाट सिक्न सक्छौँ होइन। अनि how to handle होइन, कुन सिचुएसनमा उसलाई कसरी ह्यान्डल गर्ने भन्ने पनि प्यारेन्टले थाहा पाउन सकिन्छ त्यहाँबाट। अनि अब जस्तै कि कुनै पनि सेन्सरी कुराहरूलाई पनि बच्चाले कसरी लिन्छ होइन, अब त्यो कुराहरू सबै प्यारेन्ट चाइल्ड ट्रेनिङमा चाहिँ आफ्नो अटिजम भएको बच्चालाई चाहिँ कसरी ह्यान्डल गर्ने, उसलाई कसरी सिकाउने होइन, उसले कुन टेक्निक युज गर्यो भने उसले सिक्न सक्छ त भन्ने कुरा त सिकिन्छ नै। त्यसको साथसाथै बच्चामा चाहिँ बिस्तारै भयो नि एक लेभलको इम्प्रुभमेन्ट आउँछ है भन्ने खालको जबसम्म हामीले त्यहाँ ट्रेनिङमा गएको हुँदैनौँ, बच्चालाई बुझेको हुँदैनौँ, लाग्छ कि हाम्रो सिकाएको त्यो मेथड मिलिरहेको हुँदैन अनि बच्चाले सिकिरहेको हुँदैन, सिक्न टाइम लागिरहेको हुन्छ अथवा सिक्यो भने पनि त्यो बिर्सेको हुन्छ होइन। अब जब हामीले करेक्ट टेक्निक लाएर बच्चालाई सिकाउन थाल्छौँ अनि बल्ल बच्चाले सिक्छ। कोहीले छिटो सिक्ला, हरेक बच्चाको क्षमता फरक हुन्छ नि त, आफ्नो क्षमता अनुसार सिक्ने हो। कोहीले छिटो सिक्ला तर कोहीले ढिलो ढिलो भए नि सिक्छ है बच्चाले, बच्चामा हामीले इम्प्रुभमेन्ट चाहिँ ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा कन्फिडेन्स चाहिँ प्यारेन्ट्सलाई यो ट्रेनिङले चाहिँ दिन्छ होइन।
त्यहाँबाट चाहिँ हामीले बच्चाले चाहिँ सिकायो भने सिक्दो रहेछ, अब मेरो बच्चामा इम्प्रुभमेन्ट आउँछ, आफूलाई चाहिँ अगाडि बढ्नलाई एकदमै कन्फिडेन्स दिन्छ। र प्लस एउटा कुरा मिक्स वर्क हुन्छ नि त्यहाँ जुन चाहिँ प्यारेन्ट्स चाइल्ड र त्यहाँ सिकाउनुहुन्छ नि, अनि अर्को 1 to 1 त्यहाँनिर टेबल वर्क, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यहाँबाट चाहिँ हाम्रो बच्चाले किन भन्दा ग्रुपमा हाम्रो बच्चाले सुरुमै त फोकस हुन सक्दैन, त्यही भएर जुन टेबलमा राखेर 1 to 1 work गराइन्छ नि, त्यसबाट पनि हाम्रो बच्चाले धेरै कुरा सिक्दो रहेछ। त्यो पनि एउटा इम्पोर्टेन्ट।
टेबल वर्क गराइरहँदा चाहिँ त्यो प्यारेन्ट र चाइल्डको बोन्ड पनि राम्रो बन्दै जान्छ होइन। अनि बल्ल चाहिँ जब हामीले त्यो टेबलमा राख्न थाल्छौँ बच्चालाई होइन, 1:1 काम गर्न थाल्छौँ नि, अनि बल्ल चाहिँ बच्चाले आफ्नो इन्स्ट्रक्सनहरू फलो गर्न थाल्ने, त्यो सिक्ने रहेछ कि, किनभने उसलाई चाहिँ त्यो खालको इन्स्ट्रक्सन चाहिरहेको हुन्छ, हामीले चाहिँ त्यो बुझेको नहुने रहेछ। हजुरलाई मलाई त प्यारेन्ट चाइल्ड ट्रेनिङले हेल्प हुन्छ होइन, हामीले त्यहाँबाट धेरै कुरा सिक्यौँ र बच्चालाई सिकायौँ पनि। आजको अब 3-4 वर्ष भइसक्यो नि त हामीले, त हजुरको मेरो भेट पनि त्यहीँ नै भयो होइन र। त्यो भएर यो बेलासम्म हजुरले र मैले त बच्चालाई धेरै सिकायौँ पनि होइन। जस्तै हजुरले र मैले चाहिँ प्यारेन्ट चाइल्ड ट्रेनिङ लिइसकेपछि बच्चालाई कसरी काम गर्ने भनेर हामीले सिक्यौँ पनि र बच्चामा काम पनि गऱ्यौँ, एक लेभलको हाम्रो बच्चामा आफूले इम्प्रुभमेन्ट पनि देखि नै सक्यौँ होइन। जो पेरेन्ट्सहरू हुनुहुन्छ भर्खरै डायग्नोसिस भएको होइन, जसलाई चाहिँ पेरेन्ट चाइल्ड ट्रेनिङ प्रोग्राम के हो र यो किन आवश्यक छ भनेर थाहा छैन, उहाँहरूलाई पनि जानकारी होस् भनेर लामो समयदेखि अटिजम केयर नेपालमा प्यारेन्ट चाइल्ड ट्रेनिङ दिँदै आइरहनु भएको कृपा म्यामसँग हामीले कुरा गरेका छौँ। एकैछिन त्यो सुनौ न त है।
नमस्ते सबैजनालाई, मेरो नाम कृपा श्रेष्ठ र म अटिजम भएको बाबुको अभिभावक पनि हो र अटिजम केयर नेपाल सोसाइटीमा म as a parent and child trainer विगत 16 वर्षदेखि नै आबद्ध छु। त्यो हजुरहरूलाई म एउटा सानो एउटा इन्सिडेन्ट जस्तो सुनाउँछु। एकजना कपलले चाहिँ फ्रान्स घुम्न जाने भनेर डिसाइड गर्नुभयो अरे। अनि फ्रान्स घुम्न जानको लागि सबै खालको तयारी गर्नुभयो अरे, जस्तै त्यहाँको कल्चरहरूको बारेमा सिक्नुभयो, त्यहाँको भाषा, त्यहाँको रहनसहन सबै नै सिक्नुभयो र फ्रान्सको लागि उड्नुभयो। तर अब के भयो भन्दाखेरि फ्रान्स उडेको प्लेन त जापानमा गएर ल्यान्ड गर्दैछ होइन। अब त्यो कपाल चाहिँ प्लान गरेको थियो फ्रान्सको लागि, जापानमा गएर ल्यान्ड हुँदा के भयो त, जापानको कल्चर, भाषा, रहनसहन उहाँहरूलाई केही पनि थाहा छैन। अब त्यहाँ एडजस्ट हुनको लागि त उहाँहरूलाई विकल्प अरू कुनै थिएन कि त्यहाँको कल्चरहरू सिक्न बाहेक। ठ्याक्कै एउटा परिवारमा चाहिँ अटिजम भएको बालबालिका जन्मिनु भनेको एकदमै अनप्लान्ड जर्नी, जसको लागि अभिभावकहरू प्रिपेयर्ड नै हुँदैन। अब यो एकदमै अनप्लान्ड जर्नी त तय गरिहाल्यो होइन, तर अब यसलाई सहज बनाउने भनेकै हामीले चाहिँ अटिजम सम्बन्धी तालिमहरू लिने हो है। हामी अब हाम्रो बच्चाहरूको जन्मपछि एउटा अभिभावक मात्रै बनेनौँ कि उहाँहरूको लागि हामी ट्रान्सलेटर हो, उहाँहरूको प्रोटेक्टर हो, उहाँहरूको सुरक्षित स्थान नै हामी हो र त्यो ट्रान्सलेटर बन्न, प्रोटेक्ट गर्न, उहाँहरूको सुरक्षित स्थान बन्नको लागि उहाँहरूको कल्चर सिक्न जरुरी छ, उहाँहरूको भाषा सिक्न जरुरी छ र त्यो सिकाउने काम नै अभिभावक प्रशिक्षणले चाहिँ दिन्छ। अभिभावकहरू भनेको बालबालिकाको लागि पहिलो गुरु हो र घर भनेको उसको लागि पहिलो स्कुल हो। बालबालिकाले थेरापी सेन्टरमा थेरापिस्टसँग थोरै समय मात्र बिताउने हुन्छन्। उनीहरूको लागि घरको वातावरणलाई नै एउटा लर्निङ इन्भाइरोमेन्टको रूपमा क्रिएट गर्न सकिन्छ। जस्तै खाना खाने समय होस् या नुहाउने समय होस्, लुगा फेर्ने समय होस् या सिम्पल कुनै खेल खेल्ने समय होस्, यो सबै क्रियाकलापसँग अभिभावकले थेरापीसँग जोडेर गर्न सक्नुहुन्छ। थेरापीहरूमा थेरापिस्टहरूले हाम्रो बच्चाहरूको लागि कुनै गोल राखेको हुन्छ, कुन सिप सिकाउने भनेर सिपहरूको टार्गेट राखेको हुन्छ र त्यो सिपहरू सिकाउनको लागि कस्तो खालका स्ट्राटेजिजहरू युज गर्ने भनेर तय गर्नुभएको हुन्छ। यदि अभिभावक यस सम्बन्धी तालिम लिनुभएको छ भने थेरापिस्टले राखेको गोल मेरो बच्चालाई ठिक छ कि छैन, उसको भविष्यलाई यो कतिको काम आउँछ र उहाँहरूले राखेको गोल र उहाँहरूले प्रयोग गर्नुभएको स्ट्राटेजिजहरू मैले घरमा कसरी एप्लाई गर्न सक्छु भन्ने कुराको जानकारी हुन्छ। साथसाथै अभिभावक र प्रोफेसनलहरूको बीच सम्बन्ध एकदमै राम्रो बन्छ। आफ्ना बच्चाहरूको सञ्चार, उपयुक्त व्यवहार र सामाजिक सिपहरूलाई कसरी बढावा गर्ने भनेर जब अभिभावकहरूले सिक्नुहुन्छ तब अभिभावकहरूको आत्मविश्वास पनि बढ्छ र यसले उहाँहरूको तनावलाई पनि कम गराउँछ। जहाँ अभिभावकहरूको इन्भल्भमेन्ट हुन्छ त्यहाँ बच्चाहरूको सिपको विकास पनि छिटो हुन्छ र राम्रो हुन्छ। जब अभिभावकहरू एम्पावर्ड हुन्छ, आफ्नो बालबालिकाहरूलाई सिपहरू सिकाउने कुरामा त्यो सिप सिकाउनको लागि चाहिने टुल्स र स्ट्राटेजिजहरूबाट इक्विप्ड हुन्छ, उहाँहरू आफ्नो बालबालिकाको लागि ठुलो चेन्ज मेकरको रूपमा आउनुहुन्छ। आजको अटिस्टिक बच्चा भोलि गएर अटिस्टिक एडल्ट बन्छ। उहाँहरूको भविष्य अर्थपूर्ण बनाउनको लागि अभिभावकहरूको एकदमै महत्त्वपूर्ण हात हुन्छ। अभिभावक तालिम भनेको हाम्रा बालबालिकालाई टुल्स र स्ट्राटेजिजहरू कस्तो प्रयोग गर्ने भनेर सिक्ने ठाउँ मात्रै होइन। यसले अभिभावकहरूको आत्मविश्वास बढाउँछ र आशा वृद्धि गर्छ र निरन्तर रूपमा आफ्नो बालबालिकालाई कसरी सहयोग गर्ने भन्ने कुरा पनि सिकाउँछ। अटिजम केयर नेपाल सोसाइटीमा अभिभावक तालिम 2 महिनाको हुन्छ। 2 महिना हामीलाई एकदमै लामो लाग्न सक्छ सुरु सुरुमा, तर सिक्दै जाने क्रममा अभिभावकहरूलाई चाहिँ ओहो कति छोटो रहेछ, अझै मैले सिक्नै पाइनँ भन्ने जस्तो आह्वान हुन सक्छ। र यो 2 महिनालाई हामीले कसरी चाहिँ डिजाइन गरेका छौँ भने सुरुको 1 हप्ता चाहिँ हामी पुरै यससँग रिलेटेड थ्योरी क्लासहरू गर्छौँ। जस्तै यसमा अटिजमलाई बुझ्ने, व्यवहारका कुराहरू, दैनिक गर्नुपर्ने क्रियाकलापहरूमा कस्तो टुल्स एन्ड स्ट्राटेजिजहरू युज गरेर सिकाइन सकिन्छ, स्कुलमा एडजस्ट गर्नको लागि प्यारेन्टको रोल के हुन्छ, प्यारेन्टको स्ट्रेस लेभलहरू कसरी घटाउन सकिन्छ, आफ्नो केयर गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुरालाई नै डिजाइन गरेर बनाएको हुन्छ। जस्तै सुरुमा चाहिँ बच्चाहरूको फङ्सनल एसेसमेन्ट हुन्छ र त्यो एसेसमेन्ट गर्नुको कारण चाहिँ बच्चाको फङ्सनिङ कुन कुन एरियामा कस्तो छ, मुख्य गरेर हामीले कुन कुन एरिया हेर्छौँ भने कम्युनिकेसनको पार्ट हेर्छौँ, उसको इमिटेसन स्किलहरू कस्तो छ त्यो हेर्छौँ, ग्रस मोटर फाइन मोटर स्किलहरू कस्तो छ त्यो हेर्छौँ, उसको कग्निटिभ स्किलमा ऊ कतिको राम्रो छ त्यो पनि हेर्छौँ र दैनिक गर्नुपर्ने क्रियाकलापमा उसले अहिलेसम्म के के गर्न सक्छ भन्ने कुराहरू चेक गरेर हुन्छ है। सो त्यसैको आधारमा हरेक बच्चाको डिफ्रेन्ट आइइपी बनाएका हुन्छौँ। आइइपी भन्नाले चाहिँ इन्डिभिजुअल एजुकेसन प्लान भन्छौँ र 2 महिनाभरि त्यही इन्डिभिजुअल एजुकेसन प्लानलाई फलो गरेर हामी त्यहाँ तालिममा आउनुभएका अभिभावकहरूलाई चाहिँ गाइड गर्छौँ। जस्तै एउटा बच्चा छ, उसको चाहिँ सञ्चार उसले बोलेर गर्न सक्दैन भने अब उसको सञ्चार वृद्धि कसरी गर्ने भनेर हामी त्यो आमालाई गाइड गर्छौँ भने अर्को पेरेन्ट हुनुहुन्छ जसको चाहिँ सञ्चार गर्नको लागि केही शब्दहरू छन्, तर उहाँले चाहिँ त्यो शब्दहरू प्रयोग गर्न सक्नु भएको छैन अथवा एक एक शब्दमा मात्रै सञ्चार गरिरहनु भएको छ भने अब उसको त्यो एक शब्दमा सञ्चार गर्नेलाई हामी थप अब के सिकाउने भन्ने कुराहरू चाहिँ सिकाउँछौँ। यसरी ट्रेनिङमा विभिन्न खालका बच्चाहरू भए तापनि र थ्योरी क्लासहरू सबैलाई समूहमा राखेर गरे तापनि बच्चाको फङ्सनिङ अनुसार इन्डिभिजुअलाइज वेमा हामी प्यारेन्ट्सलाई गाइड गर्ने कोसिस गर्छौँ। अन्त्यमा एज अ प्यारेन्ट र एज अ ट्रेनर म भित्री मनदेखि के भन्न चाहन्छु भने तपाईँ एउटा अटिस्टिक बच्चा हुर्काउँदै हुनुहुन्न, तपाईँ बच्चा हुर्काउँदै हुनुहुन्छ। उसको आफ्नै खुबीहरू छन्, उसको आफ्नै सिक्ने तरिकाहरू छन् र उसको आफ्नै खुसी हुने बाटोहरू छन्। प्रोग्रेस सबै बालबालिकाहरूमा फरक फरक ढङ्गले देखा पर्छ र यो स्वाभाविक पनि हो। सबैभन्दा ठुलो कुरा भनेको राम्रो सम्बन्ध र निरन्तरता हो। उसको साना साना खुसीहरूमा खुसी हुनु हो। तपाईँ तपाईँको बच्चाको लागि ठुलो आधार हो र सुरक्षित स्थान हो। धैर्यता, माया र सही सिकाउने स्ट्राटेजिजहरू प्रयोग गर्दै जानुभयो भने बच्चामा नसोचेको किसिमले ग्रोथ भएको तपाईँले पत्तै पाउनुहुन्न।
पिसिटिपी कतिको इम्पोर्टेन्ट छ भनेर हामीले म्यामको कुरा त सुनिहाल्यौँ होइन। यसबाट हाम्रो बच्चाको कम्युनिकेसन, सोसियलाइजेसन जस्तो सोसियल सिग्निफिकेन्ट बिहेभियरको बारेमा पनि हामीले सुन्यौँ होइन। एउटा कुरा मैले एड गर्न खोजेको भन्दा जुन हाम्रो प्रेडिक्सनको कुरा हुन्छ नि, हाम्रो बच्चाहरूलाई प्रेडिक्टेबिलिटी दियो भने उनीहरूले राम्रोसँग बुझ्न सजिलो हुन्छ। त्यो कुरा मैले आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहेँ। जस्तो हामी हाम्रो बच्चाहरूलाई कतै जाँदैछौँ भने यहाँ जाँदैछौँ भनेर फोटो देखाउने, अब भनेर बुझ्छ भने भन्ने अथवा त्यो प्लेसको फोटो देखाउने, त्यसरी प्रेडिक्सन दिने। अब हामी के गर्दैछौँ भन्ने कुरा, अब नेक्स्ट के हो त होइन, अब यो काम गऱ्यौँ, नेक्स्ट काम के हो त भनेर गर्ने, त्यस्तो कुराहरू पनि हामीले पिसिटिपीबाट सिक्यौँ होइन। त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ हाम्रो बच्चामा चाहिँ।
एकदमै, किनभने त्यही कुराबाट चाहिँ प्रब्लम बिहेभियरहरू आइरहेको हुन्छ बच्चाको होइन, किनभने उसलाई यसपछि के हुन्छ थाहा छैन होइन। हामी चाहिँ बच्चालाई बोकै हिँड्यो काहीँ होइन, अथवा हाम्रो आफ्नो कसैको फङ्सन हुनसक्छ, तर अटिजम भएको बच्चालाई चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने उसलाई थाहा हुँदैन। अनि नयाँ प्लेसमा गइसकेपछि उसलाई प्रब्लम हुनसक्छ, अनि त्यसपछि बिहेभियर सुरु हुन्छ। अनि हामीलाई लाग्छ कि बच्चाले त मलाई कहीँ जानै दिँदैन, दुःख दिन्छ भन्ने लाग्छ नि त नर्मल्ली। तर त्यसको लागि चाहिँ हामीले हजुरले भने जस्तै पिक्चरबाट हुनसक्छ होइन, उसलाई प्रेडिक्सन दियो भने त्यो चाहिँ हाम्रो आफ्नै लाइफस्टाइल चाहिँ इजी हुन्छ। प्यारेन्ट्स ट्रेनिङले चाहिँ एउटा त्यो पनि हामीलाई इजी हुन्छ। अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा अघि पनि हामीले छलफल गरेका थियौँ, कम्युनिकेसनको कुरा होइन। जब हाम्रो बच्चालाई चाहिँ कतिपय बच्चाहरू बोल्ने, गीत गाउने हुन्छ होइन, तर आफूलाई के चाहियो भनेर कम्युनिकेट गर्न सक्दैन। त्यसको लागि पनि हामीले बच्चालाई, मेरो बच्चाले साइनबाट सिक्छ कि पिक्चरबाट सिक्छ कि होइन, अथवा मेरो बच्चाको स्पिच नै आउँछ कि भन्ने कुराहरू चाहिँ हामी प्यारेन्ट चाइल्ड ट्रेनिङबाट चाहिँ थाहा पाउँछौँ होइन। कम्युनिकेसन कसरी सिकाउने। अझ सुरुमा जब स्पिच मेरै बच्चाको कुरा गर्नुपर्दा चाहिँ उसले उसको अलिकति थियो वर्डहरू होइन, अनि त्यसपछि रिग्रेसन भयो। तर जब मैले प्यारेन्ट चाइल्ड ट्रेनिङ लिएँ त्यसपछि उसले पिक्चरबाट कम्युनिकेसन गर्न थाल्यो होइन। पानीको लागि, टोइलेटको लागि होइन, अब चेन्ज गर्नु पर्यो होइन, अथवा बाहिर जानु पर्यो, उसलाई खान मन लागेको कुराहरूको लागि चाहिँ पिक्चर दियो भने अनि त्यो जब उसले कम्युनिकेसन गर्न सिक्छ नि, अनि हामीले सिकाउँछौँ नि, त्यसपछि चाहिँ धेरै बिहेभियरहरू चाहिँ त्यो कम्युनिकेसन गर्न जान्ने बित्तिकै चाहिँ धेरै बिहेभियरहरू चाहिँ कन्ट्रोल भएको पाएँ मैले चाहिँ।
हो, त्यसमा चाहिँ मोस्ट भनेको कन्सिस्टेन्सी हो। हामीले एक दिन मात्रै सिकाएर भएन, पिसिटिपीमा सिकेको कुरा पनि हामीले आएर घरमा त्यो कुरा अप्लाई गर्नु पर्यो। जस्तो हामीलाई होम प्लान पनि दिनुहुँदो रहेछ त्यहाँबाट पछि 3 मन्थको लागि त होइन, त्यसपछि पनि आफूले कन्टिन्यू गर्न सकियो। र कन्सिस्टेन्सी र हाम्रो बच्चालाई मेन भनेको स्केड्युलमा, रुटिनमा राख्न सक्यो भने हामीलाई धेरै नै हाम्रो बच्चाको बिहेभियर म्यानेजमेन्ट र उसको सिकाइ राम्रो हुनसक्छ, उसले राम्रो तरिकाले सिक्न सक्छ।
एकदमै इम्प्रुभमेन्ट त्यहाँबाट चाहिँ अनि बल्ल हामी देख्न सक्छौँ जब हामीले चाहिँ अब रेगुलर उसमा काम गर्छौँ होइन, उसको बिहेभियरहरू, उसको सबै खालको कुराहरू, बिहेभियरहरू थाहा पाएर यो के कारणले हुन्छ भन्ने जब हामीले थाहा पाउँछौँ अनि उसमा काम गर्न सकिन्छ, त्यसपछि चाहिँ बल्ल हामीले इम्प्रुभमेन्ट चाहिँ देख्न सकिन्छ।
र साथसाथै हामीले घरमा आएर घरको फ्यामिली मेम्बर्सलाई पनि कसरी काम गर्ने भनेर हामीले सिकाउन सक्यौँ, आफूले सिकेको।
पछि अब पिसिटिपी त भ्याउनुहुन्छ भने मदरले, फादरले होइन, केयर गिभर, अब सबैले लिएको राम्रो।
दुवैजनाले नै लिएको राम्रो।
अब सबैले त भ्याउँदैन होइन। त्यही भएर हामीले घरमा आएर सिकाउन सक्यो नि त फ्यामिली मेम्बर्सलाई। किन भन्दा आफूले मात्रै गरेर पनि त भएन नि, बच्चा त अब सबैसँग जानु छ नि, हामीसँग मसँग मात्रै बस्ने त होइन।
होइन।
त्यही भएर सबैसँग जेनरलाइज हुन पनि सिक्नु पर्यो। त्यही भएर सबैजनालाई सिकाउनु पर्यो। अनि त्यसले चाहिँ एकदमै हेल्पफुल हुने रहेछ
भन्ने खालको एक्सपिरियन्स पनि सेयर गर्नु भएको थियो नि त।
हो। पिसिटिपी भनेको चाहिँ एउटा होप रहेछ कि। त्यसपछि चाहिँ फर्दर हामीलाई चाहिँ अब हामी एकदमै होपफुल हुन्छौँ।
एकदमै।
अब चाहिँ हामी के आशावादी हुन्छौँ भन्दा अब चाहिँ हामीले बच्चासँग काम गर्न सक्दो रहेछौँ, हाम्रो बच्चामा अब चेन्जेस आउँछ काम गर्यो भने होइन, अब चाहिँ भनेर हामीलाई त्यहाँनिर चाहिँ एउटा कन्फिडेन्ट त्यो लेभलको बिल्डअप हुन्छ। त्यही भएर मैले अरू पेरेन्ट्सहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि बच्चाहरूको डायग्नोसिस भएपछि थेरापी त छँदैछ होइन, साथसाथै थेरापी पनि कन्टिन्यू गर्दै गर्नुहोस् र पिसिटिपी ट्रेनिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ र तपाईँले यो चाहिँ लिनुपर्छ भनेर सजेस्ट गर्छु म।
एकदमै। थेरापी त लाग्नै पर्छ। यतिन्जेल हामीले प्यारेन्ट चाइल्ड ट्रेनिङ प्रोग्राम के हो भन्ने कुरा गऱ्यौँ र हाम्रो आफ्नो अनुभवहरू पनि सेयर गऱ्यौँ, साथसाथै कृपा म्यामको कुरा पनि सुन्यौँ। हाम्रो पडकास्ट सुनेर तपाईँलाई कस्तो लाग्यो? आगामी श्रृङ्खलाहरूमा पनि यो विषयमा छलफल भइदिए हुन्थ्यो जस्तो लाग्छ भने कृपया हामीलाई इमेल गर्नुहोला।
हाम्रो प्रोग्रामलाई राम्रो गराउनको लागि तपाईँको पनि ठुलो भूमिका हुनेछ। त्यसैले तपाईँ हामीसँग कुनै पनि माध्यमबाट जोडिन चाहनुहुन्छ र हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।